दहल 80को 17मा छ ओलाङचुङ्गला।
23मा के छ?
23 भनेपछि एक्स स्क्वायर छ।
2073 साल वैशाख 17 गते कुन बार थियो?
वैशाख 17 गते फ्राइडे।
फ्राइडे भन्नुहुन्छ। ज्येष्ठ 25 गते।
ज्येष्ठ 25 गते ट्युसडे।
तपाईँले रेकर्ड राख्ने बेलामा चाहिँ 1देखि 42वटा शब्द चाहिँ मेमोराइज गर्नुभएको थियो।
अनि त्यो एक महिना पढेको भएर फर्स्ट हुन्छ भन्नु मतलब के भन्दाखेरि 10 महिनामा पढ्ने कुरा मैले एक महिनामा पढेको थिएँ। पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
नमस्कार, पूर्वी ब्लुजको नयाँ प्रस्तुति कार्यक्रम हेर्नै पर्ने कुरामा तपाईँलाई स्वागत छ। म तपाईँकै हरपल अनि हरक्षणको साथी हरिकृष्ण भण्डारी। आजका कार्यक्रमका अतिथि अर्पणजी, उहाँलाई लन्डनको गिनिज वर्ल्ड रेकर्डले एउटा प्रमाणपत्र जारी गर्दै सम्मानित समेत गरिसकेको छ। किंचित पनि विलम्ब नगरिकन आजका कार्यक्रमका अतिथि अर्पणजीलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ अर्पणजी तपाईँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद, thank you so much.
आज पूर्व ब्लुजको एउटा नयाँ प्रस्तुतिमा तपाईँलाई अतिथिको रूपमा पाउँदाखेरि खुसी लागेको छ।
मलाई पनि एकदमै धेरै खुसी लागेको छ।
अब तपाईँले Guinness Book of the World Record गरिसक्नु भएको छ मेमोरी पावरमा।
हजुर,
कुराकानी बाल्यकालबाट सुरु गरौँ है। तपाईँको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म चाहिँ भद्रपुर झापामा भएको हो होइन।
हजुर।
2046 हो मेरो जन्म साल, 46 माघ 23 गते जन्मेको हो म।
बाल्यकालमा तपाईँ कस्तो प्रकृतिको हुनुहुन्थ्यो?
बाल्यकालमा चाहिँ म एकदमै शान्त प्रकृति होइन, भर्सक मान्छेसँग चाहिँ हाँस्ने मात्रै होइन, नबोल्ने अथवा सोधेको मात्रै बोल्ने होइन, एकदमै रिजर्भ नेचरको भनौँ न, रिजर्भ अनि पिसफुल नेचरको। म भर्सक एकान्त नै रुचाउने मान्छे थिएँ बाल्यकालमा।
एकान्त प्रेमी, एकान्त प्रेमी भन्दा फरक नपर्ला।
हजुर हजुर, एकदम एकदम एक्ज्याक्टली।
अनि एसएलसी तपाईँले कुन स्कुलबाट दिनुभयो?
एसएलसी मैले एसएस निकेतनबाट दिएको।
एसएस निकेतनबाट।
हजुर हजुर,
सानोमा तपाईँको पढाइ चाहिँ कस्तो थियो?
म फर्स्ट इयर हुन्थेँ पढाइमा।
फर्स्ट हुनुहुन्थ्यो भनेपछि सानैबाट तपाईँको स्मरण शक्ति एकदमै तेज थियो होइन?
हजुर हजुर हजुर।
पढाइमा पनि अघि अफेयरमा कुराकानी हुँदाखेरि मलाई लाग्छ तपाईँ साङ्गीतिक क्षेत्रमा पनि निकै नै अब्बल हुनुहुन्छ।
अब्बल भन्दा पनि मेरो प्यासन हो होइन सङ्गीत भनेको। अनि कोही कोही बेला चाहिँ युट्युबमा फेसबुकमा कभर सङ बनाएर हाल्छु होइन, मन पराइदिनुहुन्छ, जे होस् हेर्ने मान्छेहरूले मन पराइदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट आउँछ।
अघि त्यतातिर नगइकन हाम्रो अहिलेको यो चर्चा अनि परिचर्चा तपाईँको Guinness Book of the World रेकर्डकै भइरहेछ।
हजुर
यति बेला तपाईँलाई संसारकै तेजस्वी नामले चिनिन्छ।
हजुर
यो चिन्दाखेरि निकै नै गर्व पनि लाग्छ तपाईँलाई होइन?
हजुर हजुर।
कस्तो लाग्छ अलिकति अनुभव गर्नु?
मैले चाहिँ अब मेमोरी पावरमा प्रतिनिधि गरेको हो होइन।
हजुर।
तेजस्वी भन्दाखेरि चाहिँ सबै ब्रेन नै बुझिन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मान्छेलाई चाहिँ गलत चाहिँ सन्देश नजाओस् होइन। मेरो मेमोरी पावर चाहिँ तेज हो होइन। पुरै ब्रेनको कुरामा चाहिँ अब ब्रेनी मान्छेहरू त धेरै हुन्छन् नि त, मेरो चाहिँ मेमोरी पावरमा मात्रै तेज हो होइन।
अवश्य पनि
ब्रेन चाहिँ अब ब्रेनको कुरामा चाहिँ तेजस्वी भन्नु मिल्दैन, मेमोरी पावर चाहिँ तेज हो।
मेमोरी पावर चाहिँ तपाईँ एकदमै तेज छ।
हजुर हजुर
एक मिनटमा यो लन्डनमा तपाईँले रेकर्ड राख्दाखेरि 42वटासम्म शब्दहरू याद गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि 40वटासम्म शब्द याद गरेका थिए भारतीय एकजना मान्छेले।
हजुर।
उनलाई
भारतको जयसीमा रवि राणा भन्ने मान्छेले हैदराबादमा चाहिँ उसले 40वटा याद गरेको थियो एक मिनटमा।
पछारेर तपाईँले 42वटा।
हजुर,
खुसी लाग्छ है?
भारतको रेकर्ड ब्रेक गर्न पाउँदा झन् खुसी लागेको हो।
झन् खुसी लाग्छ।
हजुर हजुर।
सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट भन्दाखेरि यस्तो हुन्छ, जस्तो कस्तो हुन्छ भन्दाखेरि त्यतिखेरको लागि टेम्पोररी सेटिस्फ्याक्सन हुन्छ होइन, तर मेरो अझै पनि एम ज्यादा छ भन्ने सोच्ने बित्तिकै अब त्यो डिसेटिस्फ्याक्सन आइहाल्छ क्या, अझै मैले धेरै कुरा एचिभ गर्नु छ भन्ने।
यति मात्रामा म सीमित हुन्न।
हजुर, सीमित त होइँदैन।
जस्तो कि तपाईँमा यो क्षमता छ भनेर सुरुमा थाहा छ, तपाईँ कसरी पाउनुभयो?
यो सुरुमा कति कति बेला सुरु भएको भन्दाखेरि ब्याचलरको हामी इक्जाम दिँदै थियौँ होइन। म र मेरो साथी चाहिँ हामी पढ्दै थियौँ, ग्रुप स्टडी हामी गर्दै थियौँ होइन।
हजुर
अनि त्यतिखेर यस्तै मेमोरी पावरको कुरा आयो क्या, कसले छिटो मेमोराइज गर्ने भन्ने कुरा आयो होइन। अनि ल न त कम्पिटिसन गरौँ भनेर त्यो साथीले भन्यो होइन मलाई। अनि त्यस पछाडि उसले चाहिँ के गर्यो भन्दाखेरि 30वटा वर्ड लेखेर मलाई दियो, मैले 30वटा वर्ड लेखेर उसलाई दिएँ होइन। अनि पछाडि कसले छिटो मेमोराइज गर्ने भनेर हामीले टाइम सेट गरेर बस्यौँ होइन।
हजुर।
अनि त्यो 30वटा वर्ड चाहिँ मैले 2 मिनटमा, 1.5 मिनट कि 2 मिनट लगाएर मैले याद गरिसकेको थिएँ होइन। अनि उसले चाहिँ 15 मिनटसम्म पनि सबै याद गरिसकेको थिएन होइन।
अनि 2 मिनटमा याद गरिसकेर मैले चाहिँ उसलाई अगाडिबाट पछाडिबाट सबैतिरबाट भनिदिँदाखेरि चाहिँ ऊ छक्क पऱ्यो क्या। अनि यसरी त तपाईँ गिनिज बुकमै नाम लेखाउन सक्नुहुन्छ भनेर उसैले मलाई भन्यो होइन। त्यस पछाडि रिसर्चहरू गर्दै गइयो होइन। अनि गिनिज बुकको वेबसाइट चाहिँ हेऱ्यो, त्यस पछाडि एप्लिकेसन फर्म पठाइयो, अनि त्यसरी नै भयो।
अर्पणजी, आज तपाईँको लागि भनेर मैले सरप्राइज ल्याएको छु।
कस्तो सरप्राइज?
तपाईँलाई मैले इन्टरभ्यू गर्नको लागि खासमा बोलाएको थिएँ होइन, तर तपाईँको लागि मैले जुन तपाईँले 1 मिनटमा 42वटा शब्द त्यतिखेर, तर अहिले तपाईँले करिबन 60वटा 75वटा याद गरिसक्नुभएको, याद गर्न सक्नुहुन्छ नि त।
हजुर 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 हजुर
तपाईँको लागि मैले यहाँनिर 1देखि 30वटासम्म शब्दहरू चाहिँ लेखेर ल्याएको छु, जसले गर्दाखेरि दर्शक माझ पनि तपाईँको ट्यालेन्ट पुगोस् भन्ने ध्येयले मैले यहाँनिर जमाजमी 1देखि 30सम्म नामहरू लिएर ल्याएको छु।
हजुर
क्रमैसँग 1देखि 30सम्म यहाँनिर छन् होइन।
हजुर
कति 1 मिनटको समय लाउनुहुन्छ होइन, 1 मिनट तपाईँलाई यो मेमोराइज गर्न समय दिन्छौँ।
हजुर
त्यस पछाडि तपाईँलाई यहाँ के कसो छ त्यो बारेमा चर्चा हुन्छ।
हुन्छ हुन्छ
यो तपाईँले अब यो मेमोराइज गरिसक्नु भएको छ।
हजुर
यहाँनिर जमाजमी 1देखि 30वटासम्म शब्द छ। तपाईँले अहिले यो करिबन 1 मिनट हेरेकै भरमा याद गरिसक्नुभयो।
हजुर
सम्पूर्ण दर्शक माझमा यो कुरा प्रस्ट्याउँछु कि यो उहाँले यतिखेर पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिले अगाडि केही समय लिनुभएको थियो र यो हेरेकै भरमा उहाँले यो मेमोराइज गर्न सक्नुभएको छ। तपाईँले अब सुरुबाट अन्तिमसम्म सुल्टोबाट पनि उल्टोबाट पनि नहेरिकन भन्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
सुरु गरिहालौँ सुरुबाट।
Mitochondria, poet, Lumbini, 68, camera, computer, psychology, science, 63, pumpkin, sargam, algebra, फेरि पनि सरगम, मलाई झुक्याउनलाई गर्नुभयो यो सरगम दुईपल्ट।
सरगम दुईचोटि राखेको थिएँ, तपाईँ झुकिनुहुन्छ कि भनेर हो।
हजुर। अनि त्यस पछाडि छ 99, अनि छ भोइस, 52, ओलाङचुङगोला, 81, traditional, road, 29, television, X square, hand, 500, silent, program, meditation, music अनि 3.14।
3.1 को लास्टमा।
हजुर, एकदमै गाह्रो बनाइदिनु भयो, फर्मुलाहरू पनि हाल्नु भएछ, नम्बर पनि हाल्नु भएछ।
हजुर हजुर, जस्तै कि तपाईँले अगाडि अगाडि चाहिँ शब्दहरू मात्रै गरेको मलाई थाहा थियो, तपाईँ झुकिनुहुन्छ कि भनेर मैले यो जिगज्याग बनाएको थिएँ।
हजुर हजुर हजुर। ए, यो जेसुकै हाले पनि त्यो मेमोराइज गर्ने तरिका चाहिँ एउटै हुन्छ क्या, त्यही भएर जे हाले पनि केही फरक पर्दैन त्यसले।
एउटै हुन्छ। ओके, र अब तपाईँले उल्टोबाट पनि भन्न सक्नुहुन्छ है।
हजुर, निश्चितै।
सुरु गरिहाल्नु उल्टोबाट।
30मा छ 3.14, 29मा छ म्युजिक, 28मा छ मेडिटेसन, 27मा छ प्रोग्राम, अनि छ silent, 500, hand, X square, television, 29, road, traditional, 81, Olangchungola, 52, voice, 99, sargam, algebra, sargam, pumpkin, 63, science, psychology, computer, camera, 68, Lumbini, poet अनि माइटोकन्ड्रिया।
तपाईँले उल्टोबाट पनि भन्न सक्नुभयो।
हजुर
जस्तै कि तपाईँले यो याद गर्दाखेरि कसरी याद गर्नुहुन्छ?
हजुर
यो भिजुअलाइजेसन गरेर याद गर्नुहुन्छ कि कसरी याद गर्नुहुन्छ?
हजुर, त्यसलाई म भिजुअलाइज गर्छु। जस्तो वानमा, टूमा, जस्तो वानमा माइटोकन्ड्रिया भन्नुभयो भने वानमा म चाहिँ माइटोकन्ड्रिया भनेर लेखिदिन्छु होइन।
हजुर
अब टूमा पोइट भन्नुभयो भने मैले चिनेको कुनै पोइटलाई चाहिँ त्यहाँनिर भिजुअलाइज गर्छु। टूमा चाहिँ यसरी कुनै पोइटले चाहिँ आत्महत्या गरेको जस्तो अहिले मैले भिजुअलाइज चाहिँ गर्दा चाहिँ त्यसरी गरेको थिएँ।
हजुर हजुर, जसले गर्दाखेरि छिटोभन्दा छिटो तपाईँले सम्झन सक्नुहुन्छ।
छिटोभन्दा छिटो याद आउँछ। हजुर हजुर
निकै नै अचम्मको कुरा हो। हामी साधारण मानिसले त यो रट्टा करिबन 2-4 दिनै लाग्छ होला, त्यो पनि कोनी कोनी। तर तपाईँले अहिले 50-60 सेकेन्डमै तपाईँले यो गरिसक्नु भएको छ होइन?
हजुर,
यो
ठिकै छ। नम्बरबाट सोध्नु पनि सक्नुहुन्छ तपाईँले।
नम्बरबाट।
हजुर हजुर, यो नम्बरमा के छ भनेर सोध्नु भयो भने त्यो पनि हुन्छ।
ओके, नम्बर 8मा कुन छ?
नम्बर 8मा छ साइन्स।
साइन्स।
हजुर,
नम्बर 25मा?
25मा छ 500।
17।
17मा छ ओलाङचुङवाला।
23मा के छ?
23 भनेपछि एक्स स्क्वायर छ।
X square.
हजुर,
ओके, सरगम कतिमा छ?
सरगम दुईटामा छ। हेर्नुहोस्, तपाईँले मलाई झुक्क्याउन राख्नुभएको होइन। पहिलो त 11मा छ, 11मा होइन, त्यस पछाडि 13मा छ।
हजुर हजुर हजुर। त्यस पछाडि 13।
हजुर,
प्रोग्राम कुनमा छ?
प्रोग्राम कुनमा छ?
हजुर,
प्रोग्राम छ 27मा।
27।
हजुर
ओके, अब चाहिँ मैले यो सोध्न छोडेँ, किनकि म अहिले सोध्न थालेँ भने कार्यक्रमको समय पनि लम्बिँदै जान्छ, म सोधिरहन्छु, तपाईँ भनि नै रहनुहुन्छ होइन?
हजुर हजुर हजुर,
र यो तपाईँको यो ट्यालेन्टलाई साँच्चै सम्मान गर्नुपर्छ। धेरै धेरै बधाई छ
thank you so much.
अर्पणजी। कुराकानी गर्दाखेरि रमाइलो लागिरहेछ है।
हजुर,
आज तपाईँले विश्व कीर्तिमान हासिल गर्नुभएको छ, नेपालको शान पनि विश्वमा पुर्याइसक्नु भएको छ, कस्तो लाग्छ?
नेपाललाई कुनै क्षेत्रमा प्रतिनिधित्व गर्न पाउँदा मलाई एकदमै गर्व लागेको छ होइन। र यति मात्रै नभएर म अरू रेकर्ड पनि राख्नेवाला छु, जस्तो तासको रेकर्ड पनि राख्नेवाला छु होइन। पानी मुनि गएर चाहिँ कार्डको मेमोराइजेसन गर्नेवाला छु होइन।
ए भनेपछि यो नम्बरको मात्र शब्दको मात्र नभएर तासको पनि तपाईँमा क्षमता छ।
त्यो छ मेरो। हजुर हजुर, त्यो मेमोराइजेसन भन्ने बित्तिकै म जुनै पनि कुरा मेमोराइज गर्न सक्छु होइन, यो अथवा यो भन्ने हुँदैन होइन। कुनै पनि कुरा चाहिँ सिक्वेन्सली म मेमोराइज गर्न सक्छु।
अघि अफेयरमा हुँदाखेरि यो तासको बारेमा थोरै कुराकानी गर्नुभएको थियो है, अलिकति प्रश्न दिनु न।
हजुर
यो तास तपाईँले रेन्डमली हामीले तपाईँलाई फिटेर दिन्छौँ, अनि तपाईँले चाहिँ क्रमैसँग यो भोटेको एका हो, पाना हो भनेर तपाईँले भन्नुहुन्छ, यो बारेमा अलिकति प्रश्न दिनु न दर्शकमाझ।
हजुर हजुर, त्यसमा के हुन्छ भन्दाखेरि डेकमा त 52वटा कार्ड्स हुन्छ नि त होइन।
हजुर
त्यो 52वटा कार्ड्सलाई चाहिँ के गरिन्छ भन्दाखेरि सफल गरिन्छ होइन, फिटिन्छ। अनि त्यो सफल गरेको कार्ड चाहिँ मलाई दिइन्छ 52वटा कार्ड चाहिँ। अनि त्यसलाई चाहिँ म सिक्वेन्सली हेर्दै जान्छु होइन। अनि हेरिसके पछाडि चाहिँ अनि म अगाडिबाट पछाडिबाट दुवैतिरबाट भन्न सक्छु।
भन्नुहुन्छ।
हजुर, एकछिन हेरिसके पछाडि केही मिनट हेरिसकेपछि।
यो पनि आज गरौँ न, मैले एउटा तास पनि लिएर आएको छु।
हजुर,
सो यो गर्दाखेरि अझ रमाइलो हुन्छ कार्यक्रममा होइन त?
हुन्छ हुन्छ,
भनेपछि मैले तास फिट्नु पर्यो अनि तपाईँलाई दिनु पर्यो, तपाईँले केही समय लगाउनु हुनेछ, अनि त्यस पछाडि यहाँ यो छ भनेर तपाईँले भन्नुहुन्छ।
हजुर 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 हजुर
भनेपछि तपाईँको यो पनि क्षमता छ होइन त?
हजुर हजुर
म तास फिटिरहेको छु र यहाँ के कसो छ दर्शकमाझ जानकारी गराउँ। यो एउटा नयाँ तास हो र उहाँलाई जानकारी छैन कि यहाँभित्र के छ, म दिन मात्रै लाग्दैछु र तास फिटिसकेको छु। केही समय लिनुहुन्छ नि त, यो समय लिनुहोस्।
हजुर हजुर, म एकपल्ट हेर्छु होइन केही समय अनि भन्छु।
हस् हुन्छ, यो समय केही लिनुहोस् अनि फेरि हामी अगाडि बढ्छौँ। सम्पूर्ण दर्शक माझलाई यो जानकारी गराउन चाहन्छु कि यो भिडियो हामीले कन्टिन्युस रूपमा अगाडि बढाइरहेका छौँ र एडिट नगरिकन, कट नगरिकन हामीले यो तासको जुन इभेन्ट रहेको छ, जुन हामीले तासको यो श्रृङ्खला हाम्रो आजको कार्यक्रमका अतिथि अर्पणजीसँग गरिरहेका छौँ र यसलाई अगाडि बढाइरहेको छु। अर्पणजी, अब सुरु गरौँ।
हजुर, हुन्छ।
सुरुमा कुन छ तपाईँले अब सिरियली भन्नुहुनेछ?
हजुर, सिरियली पनि भन्न सकिन्छ, यसलाई पछाडिबाट पनि भन्न सकिन्छ, सिरियली नै गरौँ न।
हस्, सिरियली गरौँ, अब सुरु गरौँ।
हजुर हजुर, हुन्छ। बाछा छ पानाको, तिर्की चिडीको, गुलाम छ इट्टीको, छक्का भोटेको, पन्जा भोटेको, गुलाम छ भोटेको, भोटेको एक्का, मिस्सी छ इट्टीको, नहल छ चिडीको, अट्ठा छ इट्टीको, चौका छ चिडीको, नहल इट्टीको, छक्का छ इट्टीको, चौका भोटेको, पन्जा चिडीको, बादशाह भोटेको, अट्ठा पानाको, दुक्की पानाको, सत्ता पानाको, दुक्की भोटेको, चौका छ पानाको, दुक्की इट्टीको, गुलाम पानाको, नहल पानाको, सत्ता चिडीको, दहल छ पानाको, छक्का पानाको, एक्का चिडीको, तिर्की भोटेको, एक्का पानाको, दहल इट्टीको, नहल भोटेको, एक्का इट्टीको, चौका इट्टीको, छक्का चिडीको, दहल चिडीको, सत्ता छ इट्टीको, मिस्सी पानाको, तिर्की पानाको, मिस्सी भोटेको, अट्ठा भोटेको, पन्जा पानाको, मिस्सी चिडीको, सत्ता भोटेको, अट्ठा चिडीको, दुक्की चिडीको, बादशाह चिडीको, गुलाम चिडीको, पन्जा इट्टीको, बादशाह इट्टीको, दहल छ भोटेको, अनि अन्तिममा छ तिर्की इट्टीको।
भनेपछि 52वटा तास तपाईँले मेमोराइज गरेर हामी समक्ष यहाँनिर भनिसक्नु भएको छ।
हजुर हजुर।
अर्पणजी, यति बेला सबै साथीहरूलाई पनि थाहा होस् कि अहिले एउटा साधारण मानिसले मेमोरी पावर बढाउनका लागि के गर्नुपर्छ?
मेमोरी पावर बढाउन एकदमै सजिलो छ होइन, तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि नर्मली चाहिँ हामीले सोच्दाखेरि चाहिँ मेमोरी पावर चाहिँ एकदमै कम्प्लेक्स कुरा हो जस्तो सोचिन्छ होइन।
हजुर
सानो सानो कुराले पनि मेमोरी पावर बढ्छ। जस्तो बदाम चाहिँ जुन रातो बदाम अथवा जुनै पनि बदाम होइन, आलमन्ड चाहिँ जुनै पनि तपाईँले चाहिँ राति चाहिँ 5-6 वटा भिजाएर बिहान उठेर खाने हो भने त्यतिले मात्रै पनि तपाईँको मेमोरी पावर बढ्छ होइन।
हजुर हजुर, बदाम बेलुका भिजाएर बिहान उठेर खाइयो भने त्यसले पनि मेमोरी बढ्छ।
अझ त्यसमा हजुर खाली पेटमा खानु पऱ्यो। हजुर एकदमै बदाम सबैभन्दा राम्रो हो मेमोरी पावरको लागि होइन।
ओके, हजुर
अनि अर्को कुरा चाहिँ ओखर, ओखर चाहिँ राति त्यसरी नै भिजाएर बिहान उठेर खायो भने चाहिँ ओखरको त सेप नै त्यो ब्रेन जस्तो हुन्छ नि, देख्नुभएको छ?
हजुर,
त्यसले के भनिरहेको हुन्छ भने मलाई खा तेरो दिमाग बढ्छ भनेर भनिरहेको हुन्छ, उसैले बुझिरहेको हुँदैनौँ होइन।
त हामी बुझिरहेका हुँदैनौँ।
त्यस्तो सानो सानो कुराहरू, नेचुरल कुराहरू। अनि अब अर्को कुरा के छ भन्दाखेरि कुनै पनि कुरा पढ्दाखेरि चाहिँ भिजुअलाइज गर्ने क्या, नरट्ने, कुनै पनि कुरा नरट्ने। हाम्रो यो कल्चरको चाहिँ सबैभन्दा मेन कमजोरी भनेको चाहिँ प्यारोट मेमोराइजिङ हो क्या। सुगा रटाइ चाहिँ भनिन्छ नि, हामीलाई सानैदेखि चाहिँ सुगा रटाइ गर्न सिकाइएको छ होइन।
हजुर,
सुगा रटाइ गर्छौँ हामी, सरर पढ्छौँ, फेरि पढ्छौँ, फेरि पढ्छौँ। त्यसो गर्दा चाहिँ हाम्रो दिमाग डल हुन्छ क्या। के गर्ने भन्दाखेरि पहिला बुझ्ने पढ्ने कुराको होइन, बुझिसके पछाडि चाहिँ त्यसको इमेज बनाउने क्या। त्यो जुन हाइलाइट गरेको वर्डहरू हुन्छ नि त्यसको चाहिँ इमेज बनाउने क्या। अनि इमेजहरूलाई जोड्दै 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 जाने। जस्तो हामी फिल्म हेरेको बिर्सिँदैनौँ नि, तर पढेको त किताब थन्काउनुसार 90% हामी बिर्सिसकेको हुन्छौँ होइन।
अवश्य नै।
अनि त्यो हरेक कुरालाई हामीले पढेको कुरालाई चाहिँ फिल्म बनाइयो भने, भिडियो बनाइयो भने, फोटो बनाइयो भने के हुन्छ भन्दाखेरि त्यो याद आउँछ क्या।
जस्तो कि एकछिन अर्पण चाहिँ मैले यहीँनिर एकछिन रोकेँ।
हजुर हजुर हजुर
यो कुरा, यो तपाईँले जुन पढाइको चर्चा परिचर्चा गरिरहनु भएको छ, विशेष गरी यो स्टुडेन्टमा बढी लागु हुन्छ होइन।
हजुर हजुर
स्टुडेन्टलाई फोकस गरेर अब कमजोर विद्यार्थीहरूको लागि अनि जो अहिले ट्यालेन्ट हुन्छ विद्यार्थीहरू, उहाँहरूलाई पनि सघाउ पुग्नेछ। विद्यार्थीहरूले पढ्दाखेरि चाहिँ कसरी पढ्नुपर्छ ताकि उनीहरूले चाहिँ छिटो याद गर्न सकुन्? विद्यार्थीहरूलाई फोकस गरेर उहाँहरूलाई सजेस्ट गर्नुभयो भने।
हजुर। पहिलो कुरा त ब्रेक गर्नु पऱ्यो पढ्दाखेरि होइन।
हजुर
साइकोलोजिस्टहरूले भनेअनुसार चाहिँ हाम्रो लेफ्ट ब्रेन चाहिँ एक घन्टामा पुरै डल भइसक्छ क्या। पढ्दा पढ्दा पढ्दै होइन, एक घन्टा युज भयो भने चाहिँ डल हुन्छ। एक घन्टा पछाडि पढेको तपाईँलाई केही पनि याद हुँदैन होइन। लेफ्ट ब्रेन चाहिँ दुईवटा ब्रेन हुन्छ हाम्रो होइन, राइट ब्रेन र लेफ्ट ब्रेन हुन्छ, दुईवटा पार्ट हुन्छ।
हजुर,
अनि के गर्नु पऱ्यो भन्दाखेरि राइट ब्रेन युज गर्नु पऱ्यो क्या पढ्दाखेरि। पढ्दाखेरि राइट ब्रेन युज गर्नु भनेको के हो भन्दाखेरि हरेक कुरालाई कल्पना गर्ने, इमेज बनाउने, भिजुअलाइज गर्ने, स्टोरी बनाउने, कथा बनाउने। त्यसो गर्दा चाहिँ राइट ब्रेन युज हुन्छ होइन। राइट ब्रेन युज हुने बित्तिकै सबै कुरा याद हुन्छ। अनि ब्रेक पनि गर्ने क्या पढ्दाखेरि, जस्तो 15 मिनट पढ्यो भने 5 मिनट ब्रेक गरिदिने, लगातार नपढिरहने क्या।
ए
जस्तो मोबाइल त ह्याङ हुन्छ भने होइन, मोबाइल पनि धेरै चलाउने ह्याङ हुन्छ नि होइन।
अवश्य।
मोबाइल त ह्याङ हुन्छ भने हामी त लिभिङ बिङ हो होइन, ह्युमन माइन्ड त ह्याङ हुने कुरा आइहाल्यो।
जस्तो कि हामी सामान्य मानिसहरूलाई त यो लेफ्ट ब्रेन कुन हो राइट ब्रेन कुन हो थाहा हुँदैन नि त, यो बारेमा पनि भनिदिनु न।
हजुर हजुर, त्यही हो। जस्तो तपाईँ कुनै पनि कुरा रट्दै हुनुहुन्छ भने तपाईँ लेफ्ट ब्रेन युज गर्दै हुनुहुन्छ होइन।
हजुर,
कुनै पनि कुरा के अरे कल्पना गर्दै हुनुहुन्छ भने चाहिँ इमेज बनाउँदै हुनुहुन्छ भने होइन, फिल्म हेर्दाखेरि, गिटार बजाउँदाखेरि, म्युजिक सिक्दाखेरि, गाना गाउँदाखेरि, यस्तो सबै क्रिएटिभ कुरामा, कविता लेख्दाखेरि, यस्तो सबै क्रिएटिभ कुरामा चाहिँ राइट ब्रेन युज हुन्छ। तर कुनै पनि कुरा रट्दाखेरि, म्याथ्सको प्रब्लम गर्दाखेरि, फ्याक्ट्स फिगर्स तर्कको कुरा गर्दाखेरि चाहिँ त्यो लेफ्ट ब्रेन युज हुन्छ।
तपाईँ त पढ्दाखेरि कसो गर्नुहुन्छ? तपाईँ त एउटा बुक करिबन 2 दिन 3 दिनमा त रट्नुहुन्छ होला पुरै,
थ्योरी किताब चाहिँ मैले 5 दिनमा सकेको छु।
5 दिनमा रटिसक्नुहुन्छ किताब नै।
हजुर हजुर हजुर। रट्नुभन्दा पनि म याद गर्छु, किनभने रटेको चाहिँ हुँदैन होइन।
याद गर्नुहुन्छ? हजुर,
म पहिला त्यसलाई बुझ्छु, त्यसको इमेज बनाउँछु अनि पुरै याद हुन्छ। 5 दिनमा मलाई एउटा किताब याद हुन्छ।
5 दिनमा है।
हजुर
जस्तो कि क्यालेन्डरको पनि कुराकानी गर्दै हुन्थ्यो, तपाईँले चाहिँ क्यालेन्डरमा चाहिँ साउन 5 गते कुन बार छ भनेर मैले सोधेको तपाईँ भन्न सक्नुहुन्छ।
हजुर
अप्ठ्यारो कुराकानी गर्दै हुन्थ्यो, अलिकति त प्रश्न आइदिनु न दर्शक माझ।
हजुर निश्चय। हजुर। क्यालेन्डरको के हुन्छ भन्दाखेरि क्यालेन्डर चाहिँ अरू मेमोरी टिप्सहरूभन्दा, जस्तो अघि मैले गरेँ नि जुन कार्डको गरेँ अनि अब्जेक्टको गरेँ, त्योभन्दा सजिलो छ होइन।
हजुर,
क्यालेन्डरको चाहिँ एउटा फर्मुला हुन्छ क्या, त्यो फर्मुला जानिसके पछाडि चाहिँ जसले पनि गर्न सक्छ त्यो, त्यसमा कुनै त्यस्तो आश्चर्य हुनुपर्ने कुरा छैन होइन।
ए मैले आज क्यालेन्डरको कुरा तपाईँको अगाडि थाहा पाएको थिएँ होइन, सो क्यालेन्डर पनि लिएर आएको छु, तपाईँले गरौँ है त।
हजुर हजुर, हुन्छ हुन्छ।
जस्तो कि मैले यहाँ क्यालेन्डर ल्याएको छु होइन, र सम्पूर्ण दर्शक माझ म यो कुरा प्रस्ट्याउँछु कि यति बेला मसँग विक्रम सम्वत 2073 सालको क्यालेन्डर छ र यहाँबाट म उहाँलाई क्वेसन सोध्छु, उहाँले जवाब दिनुहुनेछ।
हजुर हजुर,
अर्पणजी सुरु गर्छु है त।
हुन्छ।
कार्तिक 10 गते कुन बार पर्दछ?
कार्तिक 10 गते
हजुर,
वेडनेसडे, बुधबार।
बुधबार भन्नुहुन्छ।
हजुर।
कार्तिक 29 गते
कार्तिक 29 गते मन्डे पर्छ, सोमबार।
सोमबार भन्नुहुन्छ है।
हजुर।
र चैत्र 5 गते?
चैत्र 5 गते स्याटरडे पर्छ, शनिबार।
हजुर, शनिबार भन्नुहुन्छ।
हजुर।
फागुन 21 गते
फागुन 21 गते पनि शनिबारै पर्छ।
शनिबारै पर्छ। ओके, अब तपाईँको लागि म अन्तिम दुईटा मात्रै सोध्छु होइन।
हजुर।
2073 साल वैशाख 17 गते कुन बार थियो?
वैशाख 17 गते फ्राइडे।
फ्राइडे भन्नुहुन्छ।
हजुर।
ज्येष्ठ 25 गते
ज्येष्ठ 25 गते ट्युसडे।
ट्युसडे भन्नुहुन्छ।
हजुर।
ओके, ल तपाईँले यसमा पनि चकित बनाउनु भएको छ सबैजनालाई होइन त?
Thank you so much. म दर्शकहरूलाई के भन्न चाहन्छु भने यसको चाहिँ एउटा कोर्स हुन्छ होइन, कुनै पनि कुरा मेमोराइज गर्ने चाहिँ एउटा तरिका हुन्छ, टेक्निक हुन्छ होइन, निमोनिक्स भन्छ यसलाई होइन।
हजुर,
यो चाहिँ सबैले सिक्न सक्नुहुन्छ। यो चाहिँ म चाहिँ 7 डेज कोर्समा अनि 15 डेज कोर्समा चाहिँ गर्दैछु होइन।
भनेपछि सेमिनार चलाइरहनु भएको छ।
हजुर हजुर, मेमोरी पावर सेमिनार चलाउँदैछु।
तपाईँलाई सम्पर्क गर्नु पर्यो भने?
मेरो सम्पर्क नम्बर चाहिँ 9842682104 हो होइन।
हजुर,
त्यसमा सम्पर्क गरेर यहाँहरूले कार्यक्रम अर्गनाइज गरेर चाहिँ मलाई बोलाउन सक्नुहुन्छ, अथवा एकै दिनको पनि राख्न सक्नुहुन्छ। त्यसमा पनि एकै दिन लिनुभयो भने तपाईँको मेमोरी पावर चाहिँ इन्टु 5 हुन्छ होइन। अब 7 डेज लिनुभयो भने त तपाईँलाई म पर्फेक्ट नै बनाइदिन्छु।
तपाईँको अर्को बाटो साङ्गीतिक बाटो, तपाईँ गीत पनि एकदमै मिठो गरी गाउन सक्नुहुन्छ, सबैलाई मन्त्रमुग्ध बनाउन सक्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। तपाईँको गीतहरू मैले एक दुई चारवटा युट्युबमा पनि हेरिसकेको छु।
ए हजुर,
तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
लाग्नुपर्छ भन्दा पनि मेरो प्यासन हो होइन। मलाई चाहिँ गीत सङ्गीतले कसलाई एट्र्याक्ट नगर्ला होइन, सबैलाई कुनै न कुनै प्रकारको गीत सङ्गीत मनपर्छ होइन, रुचि हो होइन, त्यही भएर चाहिँ म गाउँछु, रुचि हो।
तपाईँको त्यो रुचि हो गाउनुहुन्छ।
हजुर
अब सम्पूर्ण दर्शक माझ पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न तपाईँको मिठो स्वरमा।
हुन्छ, निश्चय। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। हा हा म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद।
अब कार्यक्रमको करिबन हामी अन्त्यतिर छौँ। अब अन्त्यमा आफूलाई मनमा लागेका कुराहरू, भन्न छुटेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ। अन्त्यमा
सबैभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, यो युट्युब च्यानललाई होइन, पूर्वी ब्लुजलाई म धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ बोलाएर मलाई मेरो नलेज चाहिँ सेयर गर्ने एउटा अपर्च्युनिटी दिनुभयो, प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै नेपालीलाई चाहिँ म यहाँहरूको साथ, सहयोग र आशीर्वादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूकै आशीर्वादले गर्दा म यहाँसम्म पुगेको हो र आउँदो रेकर्डहरूको लागि पनि मलाई उहाँहरूकै आशीर्वाद चाहिन्छ होइन। मलाई यसरी नै ब्लेस गर्दै गर्नुहोस्, त्यही हो मेरो भनाइ।
त्यही भन्न चाहनुहुन्छ। यतिन्जेल हामीले कुराकानी गऱ्यौँ अर्पण शर्मा कटेलसँग र यो कुराकानी सँगसँगै अब भने हामीले पनि बिदा मागेर जानुपर्ने हुन्छ। यतिन्जेल साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र म तपाईँकै हरपल अनि हरक्षणको साथीहरू कृष्ण भण्डारी पनि बिदा माग्छु। तपाईँ सम्पूर्णको मुहारमा सधैँ हाँसो आओस्। नमस्कार।